विशाल कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म आदरणीय मेयर नगर प्रमुख हर्क साम्पाङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यो
सम्पूर्ण दर्शक महानुभावहरूलाई सेवा सेवारो श्यामुना। आज किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीको आयोजनामा हाम्रो साकेला सांस्कृतिक पार्क धरान सत्रमा बृहत रूपमा साकेला उभौलीको समापन कार्यक्रम आयोजना हुँदैछ। र आज चाहिँ 1 लाख हाराहारीमा चाहिँ भनौँ न यहाँ सहभागिता रहने याएखा जिल्ला कार्य समितिको अपेक्षा रहेको छ। र आजको कार्यक्रमको प्रमुख अतिथि धरानका नगर प्रमुख हर्कराज राई साम्पाङ आउँदै हुनुहुन्छ। अहिले उहाँ आइपुगिसक्नु भएको छैन। मिलन भाइ, के छ, कस्तो भइरहेछ यहाँ कार्यक्रम?
एकदम दामी दाइ, मलाई त क्या खुसी लागिरहेछ। विभिन्न राईहरूको विभिन्न होइन पाछाहरूको चाहिँ आज यहाँ पुरै साकेला प्रदर्शन भइरहेछ। साकेला सिली, विभिन्न बान्तावा सिली, चामलिङ सिली, साम्पाङ सिली, होइन दुमी सिली, सुच्चा सिली, सबैको सिली आज प्रदर्शन भइरहेको छ।
एकदमै साकेलामय छ है आज धरान।
साह्रै खुसी लागिरहेको छ आज साकेला म एकदम
पक्कै आज सबैभन्दा व्यस्त बाटो भनेको यो धरान 17 साकेला मार्ग, साकेला पार्क आउने बाटो अत्यन्तै भिडभाड छ।
यो।
र पक्कै पनि दर्शक महानुभावहरू यहाँ सुरु भइसकेको छ यहाँ भनौँ न साकेला सिली प्रदर्शनी। नमस्ते नमस्ते, ल सेवा सेवाहरू कस्तो भइरहेछ? ल thank you. ल स्वागत यसरी हुन्छ यहाँनिर। नमस्ते। ल व्यापक भइरहेको छ। ओ दाइ, ल हेर्नुहोस्, यो स्वागतको लागि यो स्वागतद्वारमा यस्तो अवस्था छ। ओ प्रवास, ल सेवा सेवाहरू है, शुभकामना। ल यो गेटैबाट म सुरुमा वडा नम्बर 18 को यो जुन रहेको छ टिम। नमस्कार सेवा, म यतातर्फ लाग्दैछु। यहाँ साह्रै सुन्दर बनाउनु भएको छ उहाँहरूले 18 नम्बर वडा कार्य समिति यो किराँत र याएखाको। र यहाँ भाइहरू, ओहो ल एकदमै मौलिक वेशभूषामा एकदमै दामी सजिएर आउनुभएको छ उहाँहरू। किराँत र याएखा वडा कार्य समिति 18। यहाँ बहिनीहरू पनि सजे। आहा नमस्कार भान्जी, के छ? ल 18का नमस्ते नमस्ते सबैलाई सेवा। ल यो 18 नम्बर वडा कार्य समितिको यो प्राकस। ए नमस्ते, ल सबै तयारी उहाँहरूको यस्तो भइरहेको छ यहाँभित्र। नमस्कार हजुर, नमस्कार। ल 18को यो गजबको छ है यहाँभित्र। ल हेर्नुहोस्, यो भित्र चुलाहरू छ यहाँ बनाएको। ल के के छ यहाँभित्र? ओहो ल ल 18को दामी रहेछ यहाँनिर। ल विभिन्न सामग्रीहरू यसरी सङ्कलन गर्नुभएको छ उहाँहरूले। हाम्रो यो पहिले गाउँघरतिर हाम्रो भनौँ न विभिन्न सामग्रीहरू। विकासी 18 प्राकसले बनाएको यो के अरे जातो, कोल, उखली, ढिक्की, हलो, फ्याउरी, दादै, ठेउरी, डोको डोको होइन, ढोल, धनुष, डरिया, भुने, घुम, चिम्टा, बिडा, यस्तो विभिन्न सामग्रीहरू रहेछ यहाँनिर। यता सरुवा पनि छ। यो 18को रहेको छ। आज सबैजना मौलिक वेशभूषामा सजिनु भएको छ, कति सुहाएको सबैलाई। सरी, यस्तो भिडभाड छ। अब सुरुवात भयो मानिसहरूको आउन आवत जावत।
ढोल झ्याम्टा बजाएर साकेला सिली नाचेर यो मेन प्रवेश गेटमा स्वागत गरिन्छ अतिथिहरूलाई। ए हौवा सेवा सेवारो। ल
म अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
यस्तो भिडभाड छ। यता स्टेज रहेको छ यो औपचारिक कार्यक्रमको समारोह।
2082, यलम्बर सम्बत 5085।
इतिहास, भूगोल, संस्कृति र सभ्यताको सम्मान। एक नम्बर प्रदेश किराँत प्रदेश, समग्र प्रदेशवासीको आह्वान।
यो वडा नम्बर 15 को प्राकसको रहेको छ यो
सह प्रायोजक बोटलर्स नेपाल तराई प्राली कोका कोला रु 25,000।
खिम। ल यस्तो राम्रो बनेको छ यहाँ।
प्रथम पुरस्कार सुनिमा पारुहाङ प्रतिमा निर्माणदाता एवं अक्षकोषदाता कृष्ण र दया राईबाट
यहाँ मासु पनि झुन्डाएको रहेछ चुलामा। यो चुला खिम हो यो। ल यहाँ विभिन्न सामग्रीहरू यहाँ पनि रहेको छ। यहाँ ढेकी, ल हेर्नुहोस् यो चार छापी माना, माना पाथी मोहोलो।
र धरान निवासी प्रेम मोकाउबाट रु
अहिले यसको चलन छैन, तर यो पहिले हाम्रा बुवा बाजेहरूले माना होइन पाथीको भरमा त्यो जोख्ने गर्नुहुन्थ्यो। डालो, यो वाबु, पिरा, पाइलट भनिएको छ यो सामग्री। यो चाहिँ मैले पनि अलिकति बुझिनँ। ओखली, गुन्द्री, हाँडी, मटिया, मटिया, एवाक, कथुवा, काइयो, मटिया, बिडा। यो डोरी बाट्ने तुम कोस्रो रहेको छ। तेल पेल्ने कोन, बाँसको डाडु, बाँसको पन्यु, यसरी तेल राख्ने मादी, हर्पे, मसला राख्ने चम्फट, सुनपाती, भैरङपाती। ओहो ल हेर्नुहोस्, तोलङ, डेली, भकारी, यस्ता सामग्रीहरू, सुराही होइन। यहाँ हलो जुवाहरू पनि रहेको छ। तुलो, यसलाई तुलो भनिँदो रहेछ। सोइला, फ्याउरी, यस्ता विभिन्न सामग्रीहरू छन्। यहाँ जाल पनि छ। यो खुर्पा, हँसिया, राभो, यस्तो सामग्रीहरू हामी देख्न पाउँछौँ जुन हाम्रा पिता पुर्खाहरूले प्रयोगमा ल्याउनु भएको थियो। यहाँ यो किराँतकालीन कृषि सामग्रीहरू रहेछ। यो चाहिँ किराँतकालीन घरायसी सामग्रीहरू रहेछ यता। अब यो किराँतकालीन खाद्य सामग्रीहरू पिँडालु, कोदो, जुनेलो, मकै, तरुल रहेको छ। अब युद्ध, किराँतकालीन युद्ध सामग्रीहरू पनि छन् यहाँनिर। यो चाहिँ अब भरुवा बन्दुक, खुकुरी, सन् 1914देखि 18 पहिलो विश्वयुद्ध को तरबारहरू यो। ओहो ल हेर्नुहोस्, विश्वयुद्धको तरबार, यो तरबार, ढाल, यस्तो ढाल, यसरी बुनेको ढाल पनि प्रयोग गरिएको रहेछ पहिलो युद्धको समयमा। 104 वर्ष पुरानो खुर्पा, सन् 1914देखि 18 पहिलो विश्वयुद्धको तरबारहरू छन्। घुमे ढुङ्गा, बुढोसुबाको मटेङ्ग्रा पनि रहेछ। ल हेर्नुहोस् यो बमफोकको दाब, यो खतरा, यो राणा शासन विरुद्ध लडेको खुँडा, बाफरे। ल हेर्नुहोस्, यस्ता सामग्रीहरू सङ्कलन गरेर राखिएको रहेछ। किराँतकालीन घरेलु इलमहरू, हाम्रा बुवा बाजे पिता पुर्खाहरूले के के इलम गर्नुहुन्थ्यो त उत्पादन गर्न भन्ने त्यस्ता सामग्रीहरू यहाँ राखिएको छ। साह्रै गजबको कलेक्सन रहेछ यहाँनिर। नमस्कार, सेवाहरू सेवा। ल दर्शकहरू, यहाँ साकेला सिली नाच भइरहेको छ। यहाँ बृहत नाच भइरहेको रहेछ साकेला सिली।
दुई घेरामा नाचिराख्नु भएको छ साकेला। यो खिम बनाइएको छ यहाँ हाम्रो मौलिक घर। यो मौलिक घरमा के के हुन्छ भन्दाखेरि तीन चुला, हाम्रो विशेष गरी हामीले किराँतीहरू र विशेष गरी किराँत राईहरूले पुज्ने तीन चुला। काकी नमस्ते। यो 6 नम्बरको ए 5 र वडा नम्बर 5 र 6 को ल हाम्रो विभिन्न सामग्रीहरू रहेको छ यस्तो। तीन चुला रहेको छ त्यहाँ। यो वडा नम्बर 5 र 6 किराँत राई आएका प्राकस धरान 5 र 6 नम्बर वडाको संयुक्त रूपमा यहाँ अहिले साकेला श्री प्रस्तुति भइरहेको छ। दर्शक महानुभाव, निकै ठुलो घेरामा छ उहाँहरूको यो। यता सुम्निमा पारुहाङको प्रतिमा राखिएको छ त्यहाँ। र यो चाहिँ किराँत राई आयोगका धरान 8 को रहेछ, मेरो वडाको वडा नम्बर 8 किराँत राई आएका।
सधैँ आफ्नो मौलिक वेशभूषामा सजेर आउनुभएका किराँती होइन युवा युवतीहरू, बुढापाकाहरू सबैजना आफ्नो मौलिक वेशभूषामा हुनुहुन्छ। सानो बालबालिकादेखि लिएर युवा वृद्धसम्म पनि आफ्नो मौलिक संस्कृतिलाई, मौलिक वेशभूषा, रहनसहनलाई जोगाउनको लागि, संरक्षण सम्वर्धन गर्न र हाम्रा भावी पुस्ताहरूलाई हस्तान्तरण गर्नको लागि, पुस्ता हस्तान्तरण गर्नको लागि यो साकेला साकेन्वा एकदमै महत्त्वपूर्ण कार्यक्रम। आज प्रतियोगितात्मक सिले प्रदर्शनी पनि हुन्छ र यसले हाम्रो संस्कार संस्कृतिलाई संरक्षण सम्वर्धन गर्न निकै महत्त्वपूर्ण टेवा पुर्याएको छ। दर्शक महानुभावहरू, यो बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 9 र 10 बाट आएको साकेला उभौली किराँत र यायखाको टिम रहेछ। यहाँको पनि मौलिक टिम हामी देख्न सक्छौँ। हजुर, म कोही हो? हजुर, ए हजुर, ल यहाँ यसरी आराखा बनाइँदैछ यहाँ। यो दुहबी नगरपालिका, आहा, दुबईबाट पनि आएको टिम रहेछ यो। सुनसरीको दुहबीबाट हो, दुहबीबाट पनि आउनुभएको छ उहाँहरू। एकदमै आज एकदमै रमाइलो छ दर्शक महानुभावहरू। यहाँ साकेला महेश धरान सत्र र विशेष गरी धरान आज सबै उर्लिएर आउँछ साकेला पार्कमा। त्यसै गरी धरान बाहिरबाट पनि थुप्रै आउनुभएको छ। यो वडा नम्बर कतिको यो कति नम्बर वडा? 6 नम्बर। कहाँको?
इटरी हजुर, वडा नम्बर 6 हजुर।
ए इटरी 6बाट? 6बाट। तपाईँहरू सधैँ आउनुहुन्छ यहाँ धरानमा?
सधैँ हजुर।
समापनमा सधैँ आउनुहुन्छ?
हजुर,
अरे नमस्ते भान्जा, के छ? कति? ए हो, ल मेरो भान्जा पनि आइपुग्नु भएको रहेछ यहाँ। नमस्ते।
हाम्रो चाहिँ अब यहाँ
हजुर, ल इटरीको।
हाम्रो यो उहिलेको पक्का संस्कृत हाम्रो पितृहरूलाई दिने यो गङ्गटा के हजुर, हजुर,
हजुर हजुर, ए गङ्गटा होइन यो? ओहो, जिउँदै गङ्गटाहरू ल्याउनु भएछ।
यो जिउँदै यहाँ भागी जान्छ र बाँधेको छु मैले।
हजुर, यो चाहिँ के हो? ए यो किन हामीले यो तपाईँले ल्याउनु भयो यहाँ?
यो चाहिँ अब यो त अब हाम्रो अस्ति 29 गते भएको होइन हजुर।
हजुर हजुर
त्यो दिन चाहिँ हाम्रो यो जुजु पराजु चेप्चुहरू हामीले जति पनि चित्रमा लगाएको छौँ, तर त्यो दिन चाहिँ हामीले उहाँहरू सम्पूर्णलाई नाक्थोङले बोलाएर,
हजुर, अँ, ओहो, ल भतिजा भतिजा।
नाक्थोङ बुढौलीहरूले बोलाएर चाहिँ यस्तो यस्तो चिज सबै कुरो राखिदिएको छौँ, आइदिनुहोस्, हेरिदिनुहोस् भनेर चाहिँ एउटा उहाँहरूलाई चाहिँ जानकारी दिने।
हजुर हजुर, अँ,
अनि उहाँहरू अब सकेसम्म उनीहरूलाई के के मागेको छ, अब माछा पनि चाहिन्छ, माछा चाहिँ पर छ होइन हजुर।
हजुर, ए अँ,
अब म मेहौरै परेँ, मेरो भाषादेखि नादामलुङ, गङ्गादा दामलुङ, चचु खामलुङ भन्दै हरेक चिज यो सबै जान्छ।
हजुर
आज त्यो चाहिँ नभनौँ होला होइन हजुर, जसुर काट्नुपर्छ।
हजुर, ठिक छ ठिक छ, जे होस्। हजुर,
त्यसो हुनाले यो चाहिँ हामीलाई हुनैपर्छ हजुर,
यो अति हाम्रो संस्कारमा एकदमै आवश्यक हो।
आवश्यक हो।
ए ल हेर्नुहोस् हाम्रो।
अनि भरे उहाँहरूलाई चाहिँ लास्टमा चाहिँ उहाँहरूलाई चाहिँ अब फेरि सबै बुझाएर हामीले भनौँ अब हाम्रो दुःख पीडाहरू लागिदिनुहोस्, देशमा शान्त होस्, दुख बिराम नलागोस्, अन्न बाली किसान राम्रो होस्, समयमा छिमे भूमे नाग नागिनीले पानीको मूल फुटाइदिनुहोस् भनेर हामी उहाँहरूसँग हाम्रो चसुम माग्दै जान्छौँ।
हजुर हजुर, हजुर हजुर, पक्कै पनि।
हजुर।
ल हेर्नुहोस्, हाम्रो संस्कृति संस्कारलाई यसरी जोगाउनु भएको छ।
अनि यो ढडिया, यो डेली हजुर, अनि यो अब घुम ठेकीहरू, अब यो आरी भएको, यो कछुवा भयो, यो चौठी, अनि यो चाहिँ अहिले अब हाम्रो
ढडिया पनि छ। हजुर हजुर हजुर, हो हो, हजुर। बुङ्छक
हजुर यो छापानी पनि हो, पुङछौँ पनि हो, अनि हालो जुवा, यो ढडिया, यो तपाईँलाई थाहा छ नि।
छप्पनी पनि, हजुर, बुङ्छक पनि, हजुर हजुर, मैले थाहा छ यो, हजुर हो।
अब यो ढडिया, यो चाहिँ होङ्जे
हुन्छ, ए
उधौलीको, यो उभौली।
ए ल हेर्नु हुन्छ, धेरै धेरै धन्यवाद। ल उहाँहरू इटहरीबाट आउनुभएको रहेछ। यो हाम्रो मौलिकता, हाम्रो मौलिक संस्कृतिलाई जगेर्ना गर्नको लागि यसरी हाम्रा पछिल्लो पुस्ताहरूलाई थाहा नभएको कुराहरू परिचित गराउनको लागि उहाँहरूले यसरी व्यवस्था गर्नुभएको छ। सबै आफ्नो आज एकदमै मौलिक वेशभूषामा सजिएर आउनुभएको छ, एकदमै रमाइलो छ दर्शक महानुभावहरू। ल यहाँनिर यसरी धान, मकै, कोदो सुकाउनु भएको रहेछ। यहाँ मकै पिन्दै हुनुहुन्छ हाम्रो दिदीले। यो कहाँबाट हो तपाईँहरू? इटहरी 5बाट आउनुभएको? हजुर। ए ल,
जाँड पकाउनु मात्रै, मालफु मात्रै झर्दैछ क्या मेरो।
अहिले त यो चलनै हराइसक्यो है।
हजुर, यो परम्पराको अब संस्कृति आफ्नो झल्काउनुको
हजुर हजुर हजुर, यता हजुर, यो के बुन्दै हुनुहुन्छ तपाईँ चाहिँ?
रिपिट गर्नु पर्यो नि। म चाहिँ गुन्द्री
गुन्द्री बुन्दै हुनुहुन्छ। ओहो, ल हेर्नुहोस् त, हाम्रो बुवा पिता पुर्खाहरूको सिप हो नि है यो त एकदमै।
हराउनु हुँदैन, हाम्रो पिता पुर्खाहरूले बनाउनु भएको हाम्रो संस्कृतिहरू झल्काउनु पर्यो।
हजुर हजुर, हो, हजुर
दिनदिनै हराएर गएको छ त हामीले उठान गरेर एकदम हामीले झल्काउनु पर्यो नि।
हजुर, त्यही त, हाम्रा पिता पुर्खाहरूको यो सिप हो, परम्परागत सिपहरूलाई जोगाउनुपर्छ भन्दै हुनुहुन्छ यहाँ दिदीहरू। यो जाँतो यता गुन्द्री बुन्दै हुनुहुन्छ। ल हेर्नुहोस् महानुभावहरू, यहाँ अतिथिहरूको निरन्तर आगमन भइरहेको
राई र लीला राईबाट रु 15,000।
धरान 15 निवासी समाजसेवी श्याम राईबाट रु 5,500।
धरान 10 निवासी हाल युकेबाट हर्कबहादुर राई र गीता राईबाट रु 11,000।
धरान 15 निवासी सदस्य केदार सोनाहाङ राईबाट रु 11,111।
नमस्ते।
धरान 7 निवासी हाल युके शरण मेवाहाङ राईबाट रु 5,000।
धरान 7 निवासी हाल युके लीला मेवाहाङ राईबाट रु 5,000।
धरान 10 निवासी लुगा व्यवसायी समाजसेवी काजीमान राईबाट रु 5,000।
धरान 16 निवासी हाल जापान दिलु राईबाट रु 5,555।
धरान 11 निवासी किराँत राई यायोखा सुनसरीका उपेन्द्र कोसाङबाट उपेन्द्र कुमार।
किराँत मेवाङ राई याखुम्मा सुनसरी पछाडि किराँत राई आएका धरान 19 को यो टिम यहाँ प्रवेश गर्दै हुनुहुन्छ र धरान 19 का आदरणीय अध्यक्ष मेघनाथ राईज्यूको नेतृत्वमा यति बेला विशाल सङ्ख्याका साथ सांस्कृतिक प्रेमी महानुभावहरूको यो टिम यहाँ प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी किराँत राई आएका सुनसरीका अध्यक्ष तथा पदाधिकारी तथा सदस्यज्यूहरूलाई उहाँहरूलाई स्वागत सम्मान गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
दर्शक महानुभावहरू, जो अगुवा हुनुहुन्छ उहाँलाई यसरी फेटा अथवा होइन गुथेर स्वागत सम्मान गरिने चलन छ।
यो हजारौंको भिडमा तपाईहरूको आफ्नो सामानहरू आफूले राम्रोसँग सुरक्षित राख्नुहोला भन्दै अहिले भर्खर एउटा सूचना आइएको छ। यहाँनिर एकजना भाइको आइफोन 13 यहाँ कता हरायो या झऱ्यो भन्दै हुनुहुन्छ। कसैले भेट्नु भएको छ भने यहाँ स्टेजमा आएर आफ्नो इमान्दारिता सहित बुझाइदिन हुनको लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जो कसैको पनि सामानहरू सुरक्षित राखिदिन हुनलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई। र रोशन राईको मोबाइल हराएको आइफोन 13 कसैले पनि भेट्नु भएको छ भने प्लिज कृपया तपाईँहरूले यहाँ स्टेजमा उपलब्ध गराइदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धरान 8 निवासी पुण्यबहादुर राईबाट रु 5000।
धरान 8 निवासी गोविन्द राईबाट रु 3000।
धरान 18 निवासी किराँत राई सुम्निमा सङ्घका अध्यक्ष पूर्णिमाया राईबाट रु 5000।
मोबाइल हराउने भाइले स्टेजमा सम्पर्क गरिदिनु हुन म अनुरोध गर्छु। तपाईँको एकजना मोबाइल यहाँ भेटिएको छ। एकछिनको लागि भाइ रोशन भाइ,
म अतिथि आसन ग्रहणको क्रमलाई पुनः जोड्न गइरहेको छु र अतिथि आसन ग्रहण गरिदिन हुनका लागि किराँत राई आएका सुनसरीका दाता महानुभाव लगातार रूपमा हामीलाई सहयोग गरिरहनुहुने हाम्रा अभिभावक आदरणीय कृष्णदेव राईज्यूलाई म अगाडि आएर अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रा दाता महानुभाव आदरणीय दया राईज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय दाता महानुभाव।
जसको मोबाइल हराएर यहाँनिर सूचना प्रदान गर्न आउनुभएको थियो रोशन भाइ, यहाँ एउटा मोबाइल उपलब्ध भएको छ, यहाँ आइदिन उहाँलाई म अनुरोध गर्दछु। र एउटा थैली पनि यहाँनिर उपलब्ध भएको छ। जो कसैको झरेको हरेको हराएको छ भने यहाँ स्टेजमा आएर सम्पर्क गरिदिनुलाई म अनुरोध गर्न चाहन्छु। थैली कसैको हराएको छ भने स्टेजमा आएर सम्पर्क गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु।
ए नमस्ते।
मोबाइल हराएको भाइ रोशन राई कहाँ हुनुहुन्छ तपाईँ? स्टेजमा सम्पर्क गरिदिन हुनको लागि म अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, एकदमै बृहत सहभागिता, जनसहभागिता भइरहेको छ। अझै अतिथिहरू आउने क्रम जारी नै रहेको छ। यता यहाँ साकेला नाच किराँत राई यायोखा वडा कार्य समिति धरान 13 को रहेको छ। यो 13 नम्बर वडा कार्य समिति हो।
राई आएखाको साकेला नाच। यो किराँत राई आएखा वडा कार्य समिति 9 र 10 को यो संयुक्त खिम रहेको छ। यो 9 र 10 को खिमभित्रको यस्तो छ घरभित्रको अवस्था। जसमा चुलामा यसरी विभिन्न सामग्रीहरू राखिएको छ। मासु हामीले जसरी हाम्रो घरमा राख्छौँ त्यस्तै तरिकाले राखिएको छ। यो किराँत उमा राई तोपखाम्बा, उमा राईहरूको रहेछ यता नाच। उमा राई तोप्खा बाङखाला, उमा राईहरूको। यहाँ हाम्रो सङ्गीता राई उहाँ पनि हुनुहुन्छ यहाँ। नमस्कार। हजुर नमस्कार। हजुर हजुरदेखि सुरुमै सकेको। ल यो चाहिँ किराँत उमा राई तोप्खा बाङखाला रहेको छ उहाँहरूको साकेला सिली प्रदर्शनी। यो 9 र 10 को नाच पनि सुरु भयो यहाँ किराँत राई आँखा यो खिम परिसरमा नै। र दर्शक महानुभावहरू, एकदमै बृहत साकेला आज उभौलीको समापन कार्यक्रम भइरहेको छ। यहाँ सबैतिर घुमेर साध्य पनि भइरहेको छैन म आफैलाई। ठाउँ ठाउँमा छ यो साकेला सिली प्रदर्शनी, जहाँ विभिन्न पाहुना धरान बाहिर अथवा जिल्ला बाहिरबाट आउने टोलीहरू, त्यसै गरी धरानभित्रका टोलीहरू पनि छ।
यो टोली प्रवेश गरिरहनु भएको छ र आदरणीय भूमि दुमी राईज्यूको यो नेतृत्वमा पाल्नुभएका सम्पूर्ण हाम्रा सांस्कृतिक कर्मी महानुभावहरूलाई हार्दिक स्वागत सम्मान गर्दै म उहाँहरूलाई स्वागत सम्मान गरिदिन हुनका लागि किराँत राई आएका सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राई, त्यसै गरी पदाधिकारी तथा सदस्यज्यूहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र उहाँहरूलाई आफ्नो नाच स्थलसम्म पुर्याएर सहयोग गरिदिन हुनका लागि म स्वयंसेवक मित्रहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
यहाँनिर वाबुबाट पानी फाउन्टेन निकालिएको छ। एकदमै
आफ्नो शिरमाथि सेतो पवित्र फेटा बाँधेर किराँत राईहरूको यो पवित्र झन्डा बोकेर पाल्नुभएका हाम्रा तमाम संस्कृति प्रेमी महानुभावहरूलाई म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। यति बेला संसारको जुनसुकै कुनामा रहनुभएका हाम्रा तमाम किराँत राई दाजुभाइहरूले आफ्नो उभौली चाड भव्यताका साथ मनाइरहेको छ र नेपालमा मात्रै नभएर विश्व हाम्रो प्रवास समितिहरूमा समेत यति बेला आफ्नो महान चाड मनाइरहेको अवस्था छ। त्यसो भएको हुनाले आदरणीय सम्पूर्ण महानुभावहरू, यति बेला वडा स्तरीय प्रतियोगितात्मक साकेला सिली प्रदर्शनी 5082 तथा एलम्बर सम्बत 2082 तथा एलम्बर सम्बत 5085 को यो शुभ अवसरमा सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो विशाल कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म आदरणीय मेयर नगर प्रमुख हर्क साम्पाङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यो हाम्रो सबैको गर्व गर्न लायकको, यो हाम्रो पिता पुर्खाहरूको श्रम र पसिनाले सिर्जेको यो पवित्र भूमि साकेला सांस्कृतिक पार्कमा हामी यति बेला हाम्रो किराँत राईहरूको महान वैशाखको 29 गते पूर्णिमाको दिनदेखि विधिवत रूपमा ढोल ढ्याम्टा बजाएर विधिवत रूपमा साकेला फुकाएर हामीले हाम्रो यसपालिको साकेला उभौली हामीले मनाउन सुरु गरी। आज किराँत राई आयोका सुनसरीको आयोजना, किराँत राई आयोका नगर समिति तथा सुम्निमा सङ्घ सुनसरीको व्यवस्थापनमा सम्पन्न हुन लागिरहेको यो वडा स्तरीय प्रतियोगितात्मक साकेला शिल्प प्रदर्शनी 5000 2082 तथा 5000 हेलम्बरसम्म 5085को यो शुभ अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छौँ।